नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, हामी प्रकृतिको काखमा छौँ। यही प्रकृतिकै काखमा हाम्रो कृषि, अर्थतन्त्र, सामाजिक तथा सांस्कृतिक जीवन र सभ्यताको विकास भएको छ। तर पछिल्लो समय जलवायु परिवर्तनको सिधा मारमा परेका छन् यी हाम्रा सभ्यताका आयामहरू। मौसममा देखिँदै आएको अस्वाभाविक परिवर्तनले हाम्रो प्रकृति र सभ्यताहरू मासिँदै जान थालेका छन्। हाम्रो कारणले भन्दा धनी र शक्ति राष्ट्रहरूको औद्योगिक विकासको होडले निम्त्याएको विपत्तिसँग सामना गर्न हामीलाई मुस्किल परिरहेको छ। यस्तै बेला युएईको दुबईमा संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 28औं संस्करण हुँदैछ। यस सम्मेलनमा नेपालले कस्ता कस्ता मुद्दा उठाउँदैछ त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। हुन त आज जलवायु परिवर्तनको मुद्दा दुनियाँका लागि टाउको दुखाइको विषय बनेको छ, तर धनी र सम्पन्न राष्ट्रहरूभन्दा यो समस्याले नेपाल जस्ता मुलुकहरूले धेरै मार खेप्नु परेको छ। नखाएको विष झैँ लागेको छ हाम्रो देशलाई। धनी र शक्तिशाली बन्ने नाउँमा औद्योगिक होड चलेको छ दुनियाँमा। उनीहरूको यही अस्वस्थ होडले पर्यावरणीय प्रणालीहरू खलल भएका छन्, जसको परिणाम हामीले अकारण ठूलो मानवीय तथा भौतिक क्षति बेहोरिरहेको सन्दर्भमा युएईको दुबईमा कोप सम्मेलन हुँदैछ। त्यसो भए के हो त यो कोप सम्मेलन भनेको? यो रिपोर्ट हेर्नुहोस्। युएईमा एउटा ठूलो जमघट हुँदैछ।
We know that tragically, across the nations of Africa,
त्यो जमघटमा विश्वका नेताहरू जुट्न लागेका हुन्। विश्वभरका नेताहरूको त्यो जमघट हुनेछ युएईको दुबईमा नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्ममा हुने कोप सम्मेलनको संस्करण 28औं बैठकमा हुने नेताहरूको त्यो जमघटको उद्देश्य कुनै मनोरञ्जन या खेलकुदको प्रतियोगिताको दृश्यावलोकन भने होइन, बरु यो आयोजित जमघट हो विश्वव्यापी उष्णीकरणको चिन्ताको।
अहिलेसम्मका यो जलवायु सम्मेलनभन्दा यसपालिको सम्मेलन चाहिँ अलिकता फरक छ। 2015मा जब पेरिस एग्रिमेन्ट भयो, पेरिस एग्रिमेन्टभन्दा पछाडिको अवस्थामा के के प्रगति भयो त? यो जलवायु परिवर्तनलाई कम गर्नको लागि, यसका प्रभावलाई घटाउनको लागि चाहिँ हामीले विश्वव्यापी रूपमा के के गर्यौँ, हामी 2030 सम्ममा चाहिँ यो कार्बन उत्सर्जनलाई चाहिँ 43% घटाउन सक्छौँ यो सक्दैनौँ भन्ने पाटो एउटा छ।
औद्योगिक विकासको होडले सिर्जित जलवायु परिवर्तनबाट विश्वले खेपेको मारबाट पार लगाउने उपायको खोजी गर्नका लागि हो, जसलाई कोप सम्मेलन भनिन्छ। कोप भनेको कन्फरेन्स अफ पार्टिज हो। यसलाई संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन पनि भनिन्छ। हुन त यस्ता सम्मेलन भएको पहिलो तिथि मिति भने होइन।
Atmosphere surrounding our planet as an open sewer.
यसअघि 27वटा सम्मेलन भएका थिए। हरेक वर्ष हुने यस्ता सम्मेलनले जलवायु परिवर्तनको मुद्दाप्रति विश्वको ध्यान आकर्षित गर्न मात्रै होइन, हरितगृह ग्यास उत्सर्जनमा कटौतीसँगै क्षतिपूर्तिको पक्षमा दृढ कार्यान्वयन पनि हो।
Today, as every day, we are spewing 162 million tons.
सन् 1992 का तिथि मिति थियो, त्यति बेला संयुक्त राष्ट्रसङ्घमा एउटा अन्तर्राष्ट्रिय मुद्दामा हस्ताक्षर भएको थियो। नेपाल लगायतका विश्वका सबै मुलुकहरू पक्षधर भएको यस मुद्दाको औपचारिक बहस हुन थालेको पनि करिब 30 वर्ष भइसक्यो।
It adds up, it accumulates, and lingers there.
गएको 27औं कोप सम्मेलन 2079 Kartik 20 देखि Mangsir अर्थात् सन् 2022 November 6 देखि 18 सम्म इजिप्टको शर्म एल शेख सहरमा भएको थियो।
On average, each molecule lingers 100 years, and the accumulated amount now traps as much extra heat
यस सम्मेलनमा जलवायु सम्बन्धी पेरिस सम्झौताले निर्दिष्ट गरेका लक्ष्य तथा कार्यक्रमहरूको कार्यान्वयनमा विश्व कति सफल भयो अथवा भएन भन्ने विषयमा हरेक वर्ष समीक्षा हुने गर्दछ। त्यसैको निरन्तरता हो यस वर्षको दुबईमा आयोजित संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन अर्थात् कोप सम्मेलनको 28औं संस्करण। कोप 28 को आयोजक मुलुक हो संयुक्त अरब इमिरेट्स अर्थात् युएई, जुन मुलुक विश्वका धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने गर्दछ। संसारमा सबैभन्दा बढी खनिज तेल उत्पादक देशहरूमध्ये युएई पनि एक हो। कोप 28 मा हुने वार्ताका लागि युएई सरकारले त्यहाँको सरकारी तेल कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुल्तान अल जावेरलाई नै अध्यक्ष नियुक्त गरेको छ। ग्यास र कोइला जस्तै खनिज तेल पनि जीवाश्म इन्धन हो। यी सबै जलवायु परिवर्तनका मुख्य कारक तत्त्व हुन्, किनभने ऊर्जाका लागि तिनलाई बाल्दा कार्बन डाइअक्साइड जस्ता पृथ्वीलाई तातो बनाउने हरितगृह ग्यासहरू निस्कन्छन्। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तनको विषयको कोप सम्मेलनको आयोजना गर्ने जिम्मा युएईलाई दिएको छ, जुन विवादित बन्यो। जसले धेरै खनिज तेल उत्पादन गर्छ उसैलाई कार्यक्रमको आयोजना गर्न दिनु उपयुक्त नहुने भन्दै विरोध समेत भएको हो। अल जावेरको कम्पनीले तेल उत्पादन क्षमतालाई अझ विस्तार गर्ने योजना बनाएको छ, तर उही आयोजक बनेको छ संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको। दुबईमा आयोजित 28औं कोप सम्मेलनले विश्वव्यापी तापमान वृद्धिलाई न्यूनीकरण गर्न भनेको छ। दीर्घकालीन विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेन्टिग्रेडमा सीमित गर्ने लक्ष्यलाई जीवन्त राख्ने अपेक्षा गरिएको छ। तर प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन भएन भने तापमानलाई लक्ष्य अनुसार राख्न सकिन्न, जसको मार नेपाल जस्तो विकासोन्मुख देशले धेरै खेपेकोले यस विषयमा गम्भीर रूपले कोप बैठकमा उठाउने सरकारी दाबी छ।
हामीले विश्वलाई एउटा सन्देश दिनु छ। आज सगरमाथा अगाडि उभिएर मैले सिङ्गो देशको प्रतिनिधित्व गर्दै विश्व समुदायलाई अपिल गर्न चाहन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरणको निम्ति विश्व समुदायको ध्यान जाओस्। छिटै कोप 28 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसमा पनि जसरी केही समय पहिले संयुक्त राष्ट्रसङ्घका महासचिव समेत आएर यस क्षेत्रको अवलोकन गर्नुभएको छ, जलवायु परिवर्तनको नकारात्मक असरलाई प्रत्यक्ष देख्नु भएको छ। मलाई लाग्छ त्यो कोप 28मा नेपालको विषयमा, नेपालको यहाँको हिमालको संरक्षणको निम्ति, जलवायु परिवर्तनको असर कम गर्नको निम्ति ठुलो सहयोग हुने अपेक्षा।
विश्वका करिब 200 देशहरूले सन् 2015मा एउटा त्यस्तो सम्झौतामा हस्ताक्षर गरेका थिए, जुन सम्झौतालाई जलवायु सम्बन्धी पेरिस सम्झौता भनेर भनिन्छ। आजभन्दा 8 वर्ष अघि गरिएको सम्झौता कार्यान्वयन नहुँदा उत्सर्जन नियन्त्रण गर्ने अहिले चुनौती भइरहेको छ। यद्यपि यी वाचाहरू कार्यान्वयन भए पनि सन् 2100 सम्म तापमान वृद्धिको दर अझै बढ्ने आकलन गरिएको छ। दर्शकवृन्द, दुबईमा आयोजित कोप सम्मेलन नयाँ भने होइन। यसअघि यस्ता सम्मेलनको 27औं संस्करण भइसकेका छन्। विशेष गरी जलवायुको मुद्दा पेचिलो बन्दै गएपछि कोपको औचित्यता र महत्त्वको दायरा फराकिलो हुँदै गएको हो। यद्यपि कोप सम्मेलन शक्तिशाली र धनी राष्ट्रका लागि भन्दा पनि नेपाल जस्ता अल्प विकसित मुलुकका लागि एउटा अन्तर्राष्ट्रिय मञ्च हो, जहाँ नेपाल लगायतका मुलुक जो जलवायु परिवर्तनको मार खेपेका छन्, उनीहरूले खेपेका पीडा पोख्ने मात्रै होइन, त्यसको उपचारको लागि स्थापित मञ्च पनि हो, जहाँ शक्ति राष्ट्रहरूको जाँगर भने त्यति देखिन्न। बाइडेन सहितका शक्तिशाली नेताहरूको जाँगर नदेखिए पनि सम्मेलनमा नेपालले के कस्ता एजेन्डा लैजाँदैछ त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। हो दर्शकवृन्द, विश्वव्यापी उष्णीकरणका कारण हाम्रो जंगल, जल र जनमा ठूलो नोक्सानी भइरहेको छ। अर्काको कारण हामीले क्षति बेहोरिरहेका छौँ। ती क्षतिको न्यूनीकरण गर्नकै लागि आफ्नो मुद्दा उठाउने थलो हो कोप सम्मेलन। हो, यही सम्मेलनमा नेपालले प्रमुखताका साथ आफ्नो एजेन्डा राख्नुपर्छ। कोप सम्मेलन हाम्रा लागि पनि भएकोले त्यसको तयारी सरकारले गर्नुपर्छ, न कि सरकारले आफ्ना आसेपासे घुमाउने तीर्थाटन नबनोस्। बरु जलवायु परिवर्तनको असरबाट आफूले खेपेका समस्यासँगै पेरिस सम्झौता होस् या इजिप्टमा भएको कोप 27 ले तय गरेका प्रमुख मुद्दामा दर्बिलो गरी आफ्नो अडान राख्न सकोस् नेपालले। यो रिपोर्ट हेर्नुहोस्। जब जब कोप सम्मेलनको मौसम प्रारम्भ हुन्छ, तब तब जलवायु परिवर्तनको मुद्दाले चर्चा कमाउँछ। गएको वर्ष कार्तिकमा भएको यस्तै सम्मेलनमा पनि उस्तै चर्चा भएको थियो। यस वर्षको कोप 28 को सम्मेलन युएईको दुबईमा आयोजना गरिएपछि नेपालले पनि उस्तै तयारीको भौतो भने गरेको देखिन्छ। सम्मेलनमा आफ्नो ठोस मुद्दा उठाउनु भन्दा जम्बो टोली लिएर तीर्थाटन जाने प्रवृत्ति यसपटक पनि नदोहोरिएला भन्न सकिन्न, किनकि मुद्दा भन्दा माहौल तताउने प्रवृत्तिको जो हामी शिकार भएका छौँ र हुँदै आएका छौँ।
And mountain sites exposed, including the risk of mudslides, landslides, and avalanches.
यसपटकको सम्मेलनमा पनि उस्तै खाले चरित्रको छनक नदेखिएला भन्न सकिन्न।
Threats continues to mount. Himalayan glaciers provide fresh water to
यति गम्भीर विषयमा राजनीतिक तहमा एकै मुख हुनुपर्ने हो, तर दलहरूको चासो पटक्कै देखिन्न। यस मुद्दालाई सरकारी कामकाजीको रूपमा लिने गरेको देखिन्छ। सरकार पनि कर्मकाण्डीमै देखिन्छ, न जलवायु परिवर्तनको मुद्दामा स्पष्ट नीति र कानुन नै छ सरकारसँग।
योजना आयोगले ल्याउने नीतिभित्र एसडिजी र चाहिँ क्लाइमेट चेन्जको मेरुदण्डको अपरिहार्यताको कहीँनिर मेन्सनै छैन। अर्थ मन्त्रालयले ल्याउने अर्थको विनियोजन गर्ने भित्र कहीँनिर छँदै छैन, गन्धसम्म छैन। मन्त्रालयले दिने कार्ययोजनाभित्र पनि धुब्बाले जस्तो कतिखेर कतिखेर यता आउँछ होला, तर पूर्ण रूपमा कहीँनिर केही छैन। त्यसैले निराश छु म। उहाँले कुरा उठाउनु भयो चुरे, म भन्दैछु चुरे मानव सहित कि मानव रहित के हो? कुन किसिमको चुरेको परिकल्पना गरेर तपाईँले र मैले कल्पना गरेर हुन्छ, राज्यले गर्नु पर्यो। त्यहीभित्र मान्छे राख्ने अनि त्यहीभित्र दोहनु भयो भनेर भन्न पाउँछौँ हामीले? अनि के हुन्छ? काट्छ तिनी रुख काट्छ। अहिले त चुरेभित्र राजनीति छ, तपाईँलाई म भन्दैछु। त्यहाँको रुख काटेर बेच्दैछन् राजनीतिक नेताहरू, कम्युनिटीहरू, तपाईँ हामी सबै मिलेर पठाउँदैछौँ, त्यहाँ आय स्रोत बनाउँदैछौँ। त्यहाँ कम्युनिटी सामुदायिक वन अहिलेको सबभन्दा जङ्गलको एक नम्बर दुश्मन हो। बुझ्नुभयो कि भएन? हेर्नुहोस् उनका घर, उनका बच्चा कहाँ पढ्दैछन्। अहिले त यो डिबेट गर्ने यहाँ विषय छैन। म यति मात्रै के भन्दैछु भने समितिले हामीलाई यहाँ भएका मानिसहरूले अहिले त उहाँ गइहाल्नुभयो, आफ्नो कुरा राख्नुभयो। हामीले राजनीतिक रूपमा तयारी हुँदैछ, उहाँ यो राजनीतिक रूपमा अनुमोदन गर्ने कुरा मात्रै चाहिँ त्यहाँ पुग्ने हुन्। जुन दिन नेताहरूले राज्य सरकार प्रमुखहरू त्यहाँ चाहिँ सरकारको प्रतिनिधित्व गर्नेहरूले खालि चाहिँ प्रोटोकलमा साइन मात्रै गर्ने हुने कुरा हुँदैछ।
यही मङ्सिर 14 देखि 26 गतेसम्म जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन कोप 28 हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपालले सहभागिता जनाउने यस सम्मेलनमा जलवायु वित्त, अनुकूल र पर्वतीय क्षेत्रको समस्यालाई विशेष प्राथमिकताका साथ उठाउनु पर्नेछ। सन् 1995 को समय ताका थियो। त्यति बेला कोपको पहिलो सम्मेलन जर्मनको बर्लिनमा आयोजना गरिएको थियो। विश्वका करिब 200 राष्ट्रहरू पक्ष राष्ट्र भएको जलवायु परिवर्तनको मुद्दाले विशेष गरी 1.5 दशकदेखि निकै चर्चा पाउन थालेको छ। सन् 2010मा नै धनी राष्ट्रले 2020देखि लगभग 100 अर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने भनिएको थियो। सन् 2010 नोभेम्बर 29देखि डिसेम्बर 10 तारिकसम्म मेक्सिको क्यानकुनमा आयोजना भएको थियो। त्यसलाई सन् 2015 को पेरिस सम्झौताले अघि बढाउने वाचा गरे पनि अहिलेसम्म नेपाल जस्ता विकासोन्मुख देशमा लगानी गरिएको देखिन्न। यसर्थ यसपटकको सम्मेलनमा नेपालले विशेष जोडका साथ आफ्ना एजेन्डा राख्न सक्नुपर्छ।
हामी त्यहाँ सहभागी भएर यदि हामी कुन चरणमा छौँ, हामी नेपाल कुन पोजिसनमा छौँ र हामीलाई सबैभन्दा होइन, हामी जस्तै भनौँ यहाँ पुरस्कृत भएको विगतका इतिहासहरू पनि रहेछ होइन, तर अब अरू देशहरू मध्येमा हाम्रो देश कुन उसमा पर्छ र अब यदि हामीलाई त्यो चाहिँ भन्नुहोस् न एउटा उसबाट हामी यदि उत्पीडनमा परेको हो भने बढी हामीलाई दमन पऱ्यो त्यसको क्षतिपूर्ति के त? यो कुरा चाहिँ अलिकति हामीले एउटा समराइज गरेर संस्थागत ढङ्गले होइन, अलिक विज्ञताको चाहिँ भन्नुहोस् न एउटा छलफलबाट हामीले यो टपिक्समा यसरी बोल्ने र यसरी हाम्रो एकरूपतामा त्यहाँ कुरा चाहिँ लैजाने भनेर अलिकति यसमा ठोस र मूर्त भएर गयौँ भने सायद मलाई लाग्छ यहाँ श्रेय भनेको एउटा सांसद र संसदको भूमिकाको विषयमा त हामी अन्तर्क्रियात्मक यसरी नै हाम्रो मन्त्रालय अन्तर्गत हाम्रो विषय के अरे विभागहरू अथवा चाहिँ समितिहरूमा हामी छलफल गरौँला होइन। विभिन्न खालको चाहिँ यहाँ मैले के देखिरहेको छु भने यही उसकै विषयमा जति फेसिलिटी दिएको छ नि, म त यो विषयमा चाहिँ साँच्चीकै भन्ने हो भने एउटा सामान्य एउटा उसबाट पनि एउटा स्वतन्त्रपूर्वक छलफल गरिरहेको हुन्छ क्या यो कोपको विषयमा। तर ऊ विज्ञता हो या होइन, एउटा टपिक्स ल्यायो अनि त्यहाँबाट छलफल गर्यो, एउटा टपिक्स ल्यायो छलफल गर्यो, तर छलफलको निचोड त्यो संस्थागत हो कि होइन? होइन, यति धेरै चाहिँ बाहिर किन दिइरहेछ? यदि संसद र संसदको हो भने होइन, यसको संस्थागत ढङ्गले हामीले त्यहाँ प्रस्तुत गर्नुपर्छ, हामीले दिनुपर्छ। पुरस्कृत लिने कि क्षतिपूर्ति दिने कि लिने कि होइन, के लिने भन्ने कुरा चाहिँ हामी अलिक दह्रो ढङ्गले त्यहाँ प्रस्तुत हुनुपर्छ।
नेपालले उठाउने खास खास मुद्दा: हानि नोक्सानीको परिपूरण, जलवायु अनुकूलनको लक्ष्य निर्धारण, कार्बन उत्सर्जन न्यूनीकरण, जलवायुजन्य बसाइसराई, कार्बन उत्सर्जन र लैङ्गिक समावेशिता, आदिवासी जनजातिका मुद्दा। जलवायु परिवर्तनका कारण आज नेपालले धेरै विपत्ति भोगेको छ। कार्बन उत्सर्जनमा नेपालको नगण्य भूमिका भए पनि यसबाट सृजित समस्यासँग जुधिरहेको छ। यी समस्याबाट पार लगाउन कोप सम्मेलनमा यी मुद्दा नेपालले उठाउनुको विकल्प छैन। यसपटकको 28औं कोप संस्करणमा जलवायु परिवर्तनको मुद्दा मात्रै होइन, सन् 2015मा भएको पेरिस सम्झौताको समीक्षा गरिनेछ। त्यस यताको अवस्था के के भयो, प्रगतिहरू के के भए, जलवायु परिवर्तनलाई कम गर्नका लागि के के उल्लेख्य प्रगति भए, त्यसको लेखाजोखा समेत हुनेछ। ग्लोबल स्टक टेक भनेर विश्वव्यापी लेखाजोखा समेत हुने भएको छ। जलवायु परिवर्तनको कुन क्षेत्रमा काम भए या भएनन्, उत्सर्जनको अवस्था अहिले कस्तो छ, आउँदो 7 वर्षभित्र वा सन् 2030 सम्म यो कार्बन उत्सर्जनलाई 43% घटाउन सक्छौँ या सक्दैनौँ भन्ने पाटो एउटा छ।
र आगामी चाहिँ 7 वर्षभित्रमा 2030 सम्ममा उहाँहरूको कस्तो खालको कमिटमेन्ट हुन्छ र 2030 सम्ममा 43%ले यो उत्सर्जन कटौती हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सबभन्दा बढी बहस हुने यसपालि देखिएको छ। 2030सम्म 43%ले हामीले यो कार्बन उत्सर्जनलाई कटौती गर्न सकेनौँ भने यो शताब्दीको अन्तसम्म 1.5 डिग्री जुन तापक्रम, विश्व तापक्रम राख्ने भन्ने कुरा छ, त्यो सम्भव छैन। त्यो सम्भव नहुनुको अर्थ के हो भनेपछि त्यसपछि जलवायु परिवर्तनको असरहरू बढ्नु हो। त्यो हुनाले बढ्यो भनेपछि त हाम्रो हिमालमा यसको असर हुन्छ, हाम्रो बसाइसराईमा यसको असर हुन्छ, हाम्रो चाहिँ महिलामा, बालबालिकामा, वृद्धमादेखि लिएर हाम्रो होल इकोसिस्टममा, कृषि प्रणालीमा, पानी प्रणालीमा असर हुन्छ भनेर यो समग्रतालाई हेरेर हामीले यस्तो खालको तपाईँहरूको जुन कमिटमेन्ट गर्नुभएको छ, कमिटमेन्टलाई चाहिँ एक्सनमा उतार्नुहोस्। कमिटमेन्ट मात्रै गरेर भएन, प्रतिबद्धता मात्रै गरेर भएन, यसलाई कार्यान्वयनमा लैजानुहोस् भन्ने हिसाबले नै यसपालिको चाहिँ कोप नै के हो भनेपछि युनाइट, एक्ट एन्ड डेलिभर, त्यो तिनवटा कुरालाई राखेर चाहिँ कोप हुँदैछ।
त्यसपछि जलवायु वित्तको अर्को पाटो उत्तिकै महत्त्वपूर्ण छ। सन् 2010मा प्रतिबद्धता गरिएको 2020देखि लगभग 100 अर्ब बराबरको जलवायु वित्त विकासशील मुलुकमा जुन परिचालन गर्ने भनेर प्रतिबद्धता गरिएको थियो, त्यो प्रतिबद्धता भएको सन्दर्भमा पनि बहस र छलफल हुनेछ। सन् 2020मा लगभग 80 अर्ब बराबरको परिचालन भयो भन्ने छ र सन् 2021मा आउँदा 90 अर्ब बराबरको परिचालन भयो भन्ने छ। तर त्यो वित्त परिचालन पनि अलि त्यो आवश्यकता भएको स्थान र क्षेत्रमा भयो कि भएन भन्ने हिसाबले त्यसको पनि लेखाजोखा गर्नुपर्ने अवस्था देखिन्छ। यसैमा पनि विशेष गरी जलवायु परिवर्तनको असरबाट मारमा पर्ने समुदायप्रति लक्षित हुनुपर्छ।
अहिले जब विपद पऱ्यो नि, धेरै चाहिँ मान्छे को प्रभावित भएको छ त भन्दा जो पहाडमा बसेको छ, भिरालो जग्गामा बसेको छ अथवा खोलाको छेउमा बसेको छ, यस्ता यस्ता चाहिँ जो चाहिँ विपन्नहरू, गरिबहरू बढी प्रभावित भएका छन्। त्यस्ता जनताहरू चाहिँ बढी मारमा परेका छन्। त्यसले गर्दा ती मारमा परेका मान्छेहरूको पक्षमा भन्दा हामी के छौँ त पहुँचवालाकै पक्षमा बढी छलफल बहस, त्यहाँ जाने भने जसको समस्या छ, जसको इस्यु छ त्यो त्यहाँ जान पर्छ नि। को जान्छ त भन्दा जो पहुँचवाला छ, जसले चाहिँ सबै बजेट मिलाउनु पर्छ, त्यो मान्छे त्यहाँ एटेन्ड भइरहेको छ। अहिले एकजना मित्रले भन्नुभयो 200 जना, अहिले चाहिँ 400 जना पनि पुग्दो जस्तो लाग्छ मलाई। सब मान्छे त्यहीँ छन्, जात्रा चाहिँ छ। उयो हाम्रो एकजना सचिवले, उपसचिव भन्नुहुन्थ्यो, के जात्रा हेरेर चाहिँ घोडे जात्रा हेरेर चाहिँ बारमा गएर उभिएर हेरे जस्तै हो। त्यहाँ नेपालमा हामी जाने भनेको त बारमा बसेर हेर्ने जस्तै हो, घोडे जात्रा हेर्ने जस्तै हो है। त्यस खासै केही अर्थ छैन, तर केही कुरा सुन्छ कि बुझ्छ कि भन्ने मात्रै हो।
अबको 2 वर्षमा 2025 सम्मको अवस्था हामी जलवायु वित्तलाई कसरी परिचालन गर्ने र सन् 2030 सम्मको लक्ष्य प्राप्तिको लागि के गर्ने भन्ने सन्दर्भमा पनि अर्को पाटो छ। तेस्रो मुद्दा भनेको हानि नोक्सानीको मुद्दा हो। जुन इजिप्टमा भएको कोप 27मा जुन निर्णय भयो, त्यो निर्णय भनेको हानि नोक्सानीसँग सम्बन्धित एउटा कोष खडा गर्ने भन्ने हो। त्यो कोष कहाँ राख्ने, त्यो कोषको घर कहाँ हुने, त्यो कोषमा कति लगानी कसले गर्ने भन्ने सन्दर्भमा र अहिलेको त्यस खाका कस्तो हुने भन्ने पनि यसपालि त्यसमा पनि छलफल हुनुपर्ने देखिन्छ। पक्कै पनि दर्शकवृन्द, हामीलाई जलवायु परिवर्तनको असर हिमाल र पर्वतमा परेको छ। हिमाली क्षेत्रको एउटा पारिस्थितिकीय प्रणालीमा हाम्रो इकोसिस्टममा पनि यसको असर परेको छ। हिउँ पग्लिने, हिमताल विस्फोट र त्यसले तल्लो तटीय क्षेत्रका जनतालाई पार्ने प्रभावका कुरा छन्। हिमालयको हाम्रो पर्यावरणको कुरा छ, इको टुरिज्मको कुरा पनि छ। मान्छेहरू हिमाल देखेर नेपाल आउने हुन्, हिमाल देखेरै नेपाल आउने र हिमालमाथि हिउँ पग्लियो र हिमाल नै कुरूप भए भने हामीलाई अर्थतन्त्रमा त्यसले ठुलो धक्का लाग्छ। त्यो हामीले गर्दै आएका अनुभवहरू के के हुन् त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। हुन त दर्शकवृन्द, सरकारले सन् 2021 देखि 2050 सम्मको अनुकूलन योजना नेपाल बाहिर ल्याएको छ। त्यो योजनालाई कार्यान्वयन गर्नको लागि 47 बिलियन अमेरिकी डलर बराबरको लागत लाग्ने अनुमान गरिएको छ। तर त्यसको लक्ष्य निर्धारण भइसकेपछि कृषिमा कति लगानी नेपालमा आवश्यक छ त्यो अनुसारको लगानी आउनेछ। त्यसैगरी पानी, स्वास्थ्य लगायत हामीले निर्धारण गरेका सबै क्षेत्रमा लगानी आउने हो। तर यी मुद्दामा नेपालले आफ्नो एजेन्डा राम्रोसँग राख्न नसक्दा हामी अहिलेसम्म क्षतिको मात्रै भागीदारी भएका छौँ। यो रिपोर्ट हेर्नुहोस्। कार्बन उत्सर्जनको हिसाबले नगण्य छ नेपालको भूमिका। त्यसैमा पनि हामीसँग वन क्षेत्र 45% छ, जसले कार्बनको शोषण गरिरहेको छ भने हामीसँग हरित ग्यास उत्सर्जन गर्ने ठूला ठूला उद्योग धन्दा पनि छैनन्। सहरी क्षेत्रमा खनिज तेलको प्रयोग बाहेक हामी भागीदारी निकै कम छौँ। अपितु जलवायु परिवर्तनको मारबाट भने बेसरी आक्रान्त छौँ। एक हिसाबले भन्दा हामीलाई खाँदै नखाएको विष लाग्ने गरेको छ। हरेक वर्ष निम्तिने जलवायु परिवर्तनको असरले प्राकृतिक विपत्ति आइलागेको छ भने हिमालय क्षेत्र पग्लिँदै गएको छ। विश्व कार्बन उत्सर्जनमा नेपालको जिम्मेवारी ज्यादै थोरै भए पनि त्यसको मार धेरै छ नेपालमा। बेमौसमी वर्षा, बाढी, पहिरो, बदलिदो मनसुन आदि भेरी आदि सङ्कट तीव्र र भीषण रूपले बढिरहेका छन्, जसबाट मानवीय तथा भौतिक हानि नोक्सानी हरेक वर्ष बढ्दो छ, जसको कारण हाम्रा बाली, पशुधन र गाउँ बस्तीहरू नष्ट भइरहेका छन्। हाम्रो कृषि क्षेत्र धराशायी बन्दै गएको छ, जहाँ हाम्रो मुख्य बाली धान उत्पादन उत्तिकै गिरावटमा छ। हो, हाम्रो अर्थतन्त्र कृषिमा आधारित छ। अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो, जसको ढाड भाँचिएको छ जलवायु परिवर्तनको असरबाट। कृषि पशुधनमा देखिएको यो सङ्कटले हाम्रो आर्थिक र सामाजिक तथा सांस्कृतिक मौलिक जीवनहरू पनि उस्तै गरी ध्वस्त भइरहेका छन्। जलवायु परिवर्तनको कारण अतिवृष्टि र अनावृष्टि हुने गरेको छ। कहिले अस्वाभाविक झरी त कहिले अकल्पनीय खडेरी निम्तिने गरेको छ। यस्ता प्राकृतिक विपत्तिबाट आजित छौँ हामी। गएको करिब 15 वर्ष यता देखिने अस्वाभाविक मौसम परिवर्तनले कल्पनीय बाढी र पहिरो आउने गरेको छ। त्यसको पछिल्ला जल्दा बल्दा उदाहरण हुन् यसै वर्ष हिमाली जिल्ला मुस्ताङको कागबेनीमा आएको भीषण बाढी। गएको वर्ष मेलम्ची बस्ती उजाड बनाउने बाढी र सुदूरपश्चिममा आइलागेको अतिवृष्टिको त्यो सङ्कट। हामीले अनुभव गरेका यी विपत्तिका उदाहरण त पछिल्ला र प्रतिनिधिमूलक मात्रै हुन्। यस्ता सङ्कटबाट हरेक वर्ष विनाश र विध्वंस छ। यी विपत्तिको नेपालले धेरै अघिका धेरै दिनहरूमा पनि सामना गर्दै आएको छ।
हामीलाई चाहिँ के हो भने जलवायु परिवर्तनको असर चाहिँ हिमाल र पर्वतमा परेको छ। हिमाल र पर्वतमा परेको अर्थ के हो भनेपछि हिमाली क्षेत्रको एउटा पारिस्थितिकी प्रणालीमा हाम्रो इकोसिस्टममा पनि यसको असर परेको छ। दोस्रो, हिमालको हिउँ पग्लिने कुरा, हिमताल विस्फोट हुने कुरा र त्यसले चाहिँ तल्लो तटीय क्षेत्रका जनतालाई चाहिँ पार्ने प्रभावको कुरा। अनि यसैमा चाहिँ हामीले जोड्ने हो भनेपछि हिमालयको जुन हाम्रो यो पर्यावरणको कुरा छ, इको टुरिज्मको कुरा छ, हिमाल देखेर नेपाल आउने हो नि मान्छेहरू, हिमाल देखेर नेपाल आउने र हिमालमाथि हिउँ पग्लियो र हिमाल नै कुरूप भयो भनेपछि हामीलाई चाहिँ त्यसको ठुलो अर्थतन्त्रमा धक्का लाग्छ। त्यो हुनाले हिमाल बचाऊ भन्ने मुद्दा हाम्रो प्रमुख मुद्दा हो र यो हाम्रो मात्रै नभएर पर्वतीय जति देशहरू छन् ती सबै पर्वतीय देशको मुद्दा पनि हो।
सरकारी तथ्याङ्क अनुसार पछिल्ला दिनहरूमा भारी वर्षा, बाढी र पहिरो आउने गरेको छ भने त्यसैमा परी सयौं मानिसको मृत्यु भएको छ।
जुन निकै भयानक र डरलाग्दो छ। सडक दुर्घटनामा भन्दा बाढी पहिरोमा परी मर्नेहरूको संख्याको औसत दर बढ्दो देखिन्छ। एक अध्ययन भन्छ, हिमालय क्षेत्रमा हिमनदी पग्लिँदै गएका छन्। विक्रम सम्वत 2050 देखि 208 ताकासम्म आइपुग्दाको अवस्थामा हिमनदी पग्लिने दर भत्तै बढेको छ। गएको 30 वर्ष यताको यस अवधिमा हिमनदी झण्डै एक तिहाईले पग्लिएको पाइएको छ, जसको प्रभाव विनाशकारी देखिन्छ। पानीले भरिएका ताल फुट्दैछन्, नदी र समुद्रको पानी बढ्दैछ। खडेरी र अतिवृष्टिका मात्रै समस्या देखिएको छैन। हाम्रा हिमनदीहरू असामान्य गतिमा पग्लिरहेका छन्, जुन भयानक खतराको संकेत हो।
जलवायु परिवर्तन भने एउटा यस्तो विषय भयो जसको प्रभाव सबै सेक्टरमा पर्छ, हैन। अघि तपाईँले अतिवृष्टि अनावृष्टि भयो, हैन, ठाउँमा अथवा समयमा पानी नपर्ने भन्ने बित्तिकै त्यसले कृषिलाई असर पर्ने हाल्ने भयो, हैन, जलस्रोतलाई असर परिहाल्ने भयो, यतातिर स्वास्थ्यलाई पनि असर पर्छ। टेम्परेचर बढ्दै गएपछि हामीले देखिरहेछौँ डेङ्गु कति फैलिरहेछ, हैन, त्यो पनि जलवायु परिवर्तन एउटा कारक त हो नि त्यहाँ, हैन। एयर पल्युसनले गर्दाखेरि जलवायु परिवर्तन हुन्छ, जलवायु परिवर्तनले हुँदाखेरि फेरि एयर पल्युसन पनि बढ्छ, त्यसले पनि स्वास्थ्यमा असर गर्छ। भन्दाखेरि स्वास्थ्य भन्नुहोस्, कृषि भन्नुहोस्, जलस्रोत भन्नुहोस्, हैन, तपाईँको वन जङ्गल अथवा चाहिँ हाम्रो जैविक विविधता भन्नुहोस्, हरेक क्षेत्रमा यसले असर गर्छ। त्यसैले यो एउटा प्रमुख चुनौती हो। र यो चुनौती के पनि हो भन्दाखेरि जति पनि हामीले विकास निर्माण अहिलेसम्म गरेका छौँ अथवा अहिलेसम्म गरेको विकासलाई पनि यसले पछाडि धकेल्न सक्छ। त्यसको ज्वलन्त उदाहरण त मेलम्ची हामीले देखिहाल्यौँ। 20औं वर्ष लगाएर हामीले मेलम्ची आयोजना बनायौँ, तर अहिले आएर बाढीले त्यसलाई खत्तम गर्यो। त्यो बाढी कहाँबाट आयो त भन्दाखेरि पहिला हामीले त्यो एन्टिसिपेट गरेका थिएनौँ। अब जलवायु परिवर्तनले गर्दाखेरि त्यस्ता खालको बाढी आउने घटनाहरू बढ्दै जानेछ र हाम्रा संरचनाहरूलाई त्यसले खतरा हुन सक्छ।
हाम्रा माझ भएका प्रकृतिका यी आयामहरू मात्रै होइन, हाम्रा संस्कृतिहरूले गम्भीर चुनौतीहरूको सामना गरिरहेका छन्। पहाडहरू जोखिममा छन्, पहिरो तथा हिम पहिरोको जोखिम उस्तै बढ्दो छ। प्राकृतिक विपत्तिका यी चुनौतीहरू अत्यन्तै डरलाग्दो गरी बढ्ने क्रम जारी छ र यो क्रम अझै उच्च दरमा जारी रहने देखिन्छ, जुन सङ्कट चान्चुने पटक्कै होइन। हिमालय क्षेत्र त्यस्तो पानीको स्थायी स्रोत हो जहाँबाट मुहान भएर बग्ने गर्दछन् अधिकांश नदीनाला। यी बगेका नदीहरूले हिमालय तथा यसको तटीय क्षेत्रका 1 अर्ब भन्दा बढी मानिसलाई स्वच्छ पानी प्रदान गरिरहेका छन्। नेपालबाट कोशी, गण्डकी, कर्णाली जस्ता नदी हिमालय क्षेत्रबाट निस्किएका छन्। यही हिमालय क्षेत्रबाट निस्किएका भारतका सिन्धु, गङ्गा र ब्रह्मपुत्र जस्ता यस क्षेत्रका विशाल नदीहरू हुन्। यसैगरी हिमालय क्षेत्र पग्लिँदै जाने हो भने यिनीहरूको पानीको बहाव भविष्यमा अत्यन्तै सीमित हुन सक्ने खतरा देखिँदै गएको छ। यसकै कारण नुनिलो पानीको अतिक्रमण बढ्ने र लाखौं मानिसहरू बसाइँ सर्नुपर्ने जटिल अवस्था पनि आउन सक्छ, जसको परिणाम मानव जीवनमा पानी र जमिनको लागि ठूलो खतरा हुन सक्छ। प्रकृतिमा आधारित हाम्रो कृषि क्षेत्र अनि हाम्रो आर्थिक प्रणाली पनि जोडिएको छ। हाम्रो सामाजिक तथा सांस्कृतिक पक्ष र सभ्यता समेतको अन्योन्याश्रित सम्बन्ध छ प्रकृतिसँग, जहाँ आदिवासी समुदाय र उनीहरूको सांस्कृतिक जीवन तथा जीवनयापन बढी मारमा पर्ने गरेको छ। हिमाली क्षेत्रमा बसोबास गर्ने धेरै आदिवासी समुदाय यति बेला जलवायु परिवर्तनको चर्को मार खेपिरहेका छन्। हिमालय क्षेत्रमा पर्दै गएको यस्तो गम्भीर असरले तल्लो तटीय क्षेत्र पनि उस्तै जोखिममा छ। हिमताल फुट्नेदेखि वर्षात आउने बाढीले तल्लो तटीय क्षेत्र उत्तिकै जोखिममा परेको हो।
हो दर्शकवृन्द, आज जलवायु परिवर्तनको असरबाट नेपाल जस्ता मुलुकहरू प्रताडित छन्। शक्ति र धनी राष्ट्रहरूले गरेको अत्याधिक कार्बन उत्सर्जनको मार हामी जस्ता मुलुकले खेपिरहेका छौँ। कार्बन शोषणमा नेपालको उल्लेख्य भूमिका भए पनि त्यसको लाभ पाउन नसकेको अवस्था छ। जलवायुजन्य हानि नोक्सानी बढ्यो। हानि नोक्सानी बढिसकेपछि यसमा लगानी आवश्यक हुन्छ। जस्तै सिन्धुपाल्चोक नेपालको सबैभन्दा बढी पहिरोको हिसाबले जोखिममा रहेको देखिन्छ। यस्तै अन्य जिल्लाहरू पनि डुबान र बगानको उच्च जोखिममा छन्। डुबानले हजारौं खेतीयोग्य जमिन बगरमा परिणत भएका छन्। यी सबै प्रकृतिजन्य सङ्कटबाट जोगिन पनि लगानी जरुरी हुन्छ भन्ने एजेन्डा राख्न नचुकोस्। सरकार सम्मेलन तिर्थाटन नबनोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।